हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। योभन्दा प्रिभियस भिडियोमा हामीले चाहिँ अर्थन ड्यामको चाहिँ कम्प्लिटली चाहिँ थ्योरी चाहिँ कभर गरिसकेको थियौँ। सो आजको भिडियोमा हामीले चाहिँ अर्थन ड्यामको चाहिँ हामी के गर्नेछौँ भनेदेखि न्युमेरिकल पोर्सन हेर्न गइरहेको छौँ। सो तपाईँले चाहिँ स्क्रिनमा चाहिँ यो बोर्डमा देखिराख्नु भएको छ क्वेसन, जुन मैले चाहिँ पास्ट क्वेसन लिएको छु, यो त्रिभुवन युनिभर्सिटीमा सोधिएकै क्वेसन पेपर रहेको छ। सो यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो क्वेसन चाहिँ तपाईँले हेर्नुहुन्छ यो च्याप्टरबाट भनेदेखि दुई तीन पल्ट चाहिँ यो सोधिसकेको छ। सो यो अर्थन ड्यामबाट आजभोलि चाहिँ क्वेसनहरू चाहिँ सोधिराखेको छ। सो यो क्वेसन आज हामी सिक्नेछौँ कसरी गर्ने है त। सो योभन्दा प्रिभियस भिडियोमा हामी अर्थन ड्यामको जुन होमोजेनियस सेक्सन हामी एउटा मानेको थियौँ र के गरेको थियौँ भनेदेखि होरिजेन्टल फिल्टर एउटा चाहिँ हामी डाउन स्ट्रिमतिर राखेर हामी के गर्थ्यौँ भने कम्प्लिटली डेरिभेसन हामीले सिकेको थियौँ, गरेको थियौँ होइन। सो त्यहीको बेसिसमा लिएर हामी के गर्नेछौँ, आज यो प्रब्लम हामी गर्नेछौँ। सो तपाईँले हेर्न सक्नुहुन्छ मैले क्वेसन यहाँ लेखेर आएको छु। के को भन्ने छ क्वेसन भनेदेखि an earthen dam of homogeneous section. हेर्न सक्नुहुन्छ, an earthen dam of homogeneous section having horizontal filter is shown in the figure. हेर्न सक्नुहुन्छ एउटा अर्थन ड्याम रहेको छ जसमा चाहिँ के छ भनेदेखि फिल्टर हेर्न सक्नुहुन्छ, एउटा होरिजेन्टल फिल्टर रहेको छ, कहाँ डाउन स्ट्रिम साइडमा राखिएको छ। The coefficient of permeability of a soil is used in a dam is 5 into 10 to power 3 cm per second. यहाँ जुन हाम्रो ड्याम रहेको छ यो ड्याममा भएको सोइलको जुन हाम्रो कोफिसिएन्ट अफ पर्मेबिलिटी रहेको छ त्यो चाहिँ हामीले चाहिँ 5 into 10 to power 3 cm per second हामीले चाहिँ दिएको छ है त। हामीले के भनेको छ भनेदेखि determine the equations of basic of parabola and estimate the quantity of seepage. हामीलाई इक्वेसन्स अफ बेसिक पराबोला हामीले फाइन्ड आउट गर्न भनिरहेको छ, जुन हामीले त्योभन्दा प्रिभियस भिडियोमा पनि थ्योरी पोर्सनमा हामीले चाहिँ इक्वेसन्स अफ बेसिक पराबोला हामी फाइन्ड आउट गरेको थियौँ। र त्यसपछि हामीले के भनेको छ भनेदेखि estimate quantity of seepage, quantity of seepage हामीले फाइन्ड आउट गर्न भनिरहेको छ। भनेपछि हामीले के चाहिँ फाइन्ड आउट गर्न भनिरहेको छ। सो हामी जसरी चाहिँ हामी थ्योरी गरेको थियौँ ठ्याक्कै त्यही बेसिसमा लिएर हामी के गर्नेछौँ, न्युमेरिकल गर्नेछौँ है त। सो हामी यसको सोलुसनमा अब जाउँ। सो यसको सोलुसनमा जाउँ। सो सोलुसनमा गइसकेपछि हामीले के गर्नुपर्छ पहिला भनेदेखि हामीले यहाँ चाहिँ equations of basic of parabola हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो हामीलाई के थाहा छ भनेदेखि equations of basic of parabola हामीले के थाहा छ भनेदेखि root under x square plus y square equal to के हुन्छ, एक्स प्लस के हुन्छ एस। यो प्रिभियस भिडियोमा पनि हामीले यो फाइन्ड आउट गर्थ्यौँ, जहाँ एक्स र वाई भनेको के थियो भनेदेखि हामीले चाहिँ यहाँ चाहिँ के गर्थ्यौँ भने डेरिभेसन गर्दाखेरि हामी के भन्थ्यौँ भनेदेखि यहाँ एउटा सिपेज भएर जान्छ। सिपेज कसरी हुन्छ भने पराबोलिक सेपमा चाहिँ हुन्छ। भनेपछि हाम्रो कसरी हुन्छ भनेदेखि यहाँ मानौ हाम्रो के थियो भनेदेखि यहाँबाट हामी के गर्थ्यौँ सर्टेन डिस्टेन्स यता जान्थ्यौँ। हामी के गरेको थियौँ त्यहाँ भनेदेखि यहाँबाट एउटा लाइन चाहिँ यसरी स्ट्रेट लाइन यसरी हामी तानेको थियौँ। भनेपछि यो यतिको डिस्टेन्स हाम्रो जुन छ यो यतिको डिस्टेन्स भनेको हाम्रो एल, जुन हामीले यहाँ दिएको छ क्वेसनमा हेर्न सक्नुहुन्छ, यो यतिको डिस्टेन्स भनेको यतिको डिस्टेन्स भनेको एल, यो एल। त्यसपछि हामी के गर्छौँ भने यो अप स्ट्रिमको फेसबाट जुन हाम्रो यो अप स्ट्रिमको यो फेस लिएको छ, यो फेस, यो ड्यामको फेसबाट हामी के गर्छौँ भने यो पोइन्टबाट के गर्थ्यौँ भनेदेखि 0.3 एल हामी यतातिर गएर के गर्थ्यौँ भनेदेखि बेस अफ प्याराबोला हामी के गर्थ्यौँ पहिलो पोइन्ट स्टार्टिङ पोइन्ट हामी फाइन्ड आउट गरेको थियौँ। सो यो स्टार्टिङ पोइन्टलाई हामी के भन्थ्यौँ थ्योरीमा सी भनेको थियो, यो पोइन्ट भनेको हाम्रो सी हो भनेर हामी भनेको थियौँ। भनेपछि यहाँबाट हामी के गर्छौँ यो पोइन्टबाट यतातिर कति जान्छौँ 0 पोइन्ट कति जान्छौँ 0 पोइन्ट के गर्छौँ 3 टाइम्स हामी के गर्छौँ एल, एल भनेको हाम्रो यतिको डिस्टेन्स हो जुन हाम्रो 39 दिएछ इन्टु 39, यसलाई मल्टिप्लाई गरिसकेपछि हाम्रो सर्टेन भ्यालु आउँछ। त्यति डिस्टेन्स यो फेसबाट हामी गइसकेपछि के गर्छौँ यहाँ अर्को पोइन्ट एउटा पोइन्ट चाहिँ बेसिक अफ पराबोला के गर्थ्यौँ भने हामी स्टार्टिङ पोइन्ट चाहिँ फाइनल गर्थ्यौँ। त्यसपछि के गर्थ्यौँ यो पोइन्ट जुन हाम्रो फिल्टरको यो पहिलो पोइन्ट रहेछ यो पोइन्टसँग हामी यसरी जोडिन्थ्यौँ र यतिको रेडियस लिइसकेपछि हामी के गर्थ्यौँ एउटा आर्क चाहिँ ड्र गरिन्थ्यौँ र यो जुन वाटरको सर्फेस यहाँ चाहिँ यहाँसम्म हामी के गर्थ्यौँ भने एउटा आर्क हामी यसरी चाहिँ तानिन्थ्यौँ र त्यो आर्कसम्म हामी के गर्थ्यौँ भनेदेखि लाइन तानिसकेपछि त्यसपछि हामी के गरिन्थ्यौँ भनेदेखि एउटा भर्टिकल लाइन चाहिँ हामी यसरी आर्क तानिन्थ्यौँ यतिको रेडियस बराबर र त्यसपछि यहाँबाट के गर्थ्यौँ भने एउटा भर्टिकल लाइन हामी यसरी तानिसकेपछि यो हामी के गर्थ्यौँ भनेदेखि डाइट्रिक्स हामी के गर्थ्यौँ भनेदेखि डाइट्रिक्स हामी के गरिन्थ्यौँ फाइन्ड आउट गरिन्थ्यौँ, डाइट्रिक्स हामी फाइन्ड आउट गरिन्थ्यौँ। र त्यसपछि हामी के भनेको थियौँ भनेदेखि यहाँबाट चाहिँ यो यसको हाफ गरिन्थ्यो, यसको हाफ गरेपछि सर्टन हाम्रो यहाँ आयो, यो पोइन्ट भनेको के भनेदेखि यो बेसिक पराबोला चाहिँ इन्डिङ पोइन्ट हो भनेर हामी भनेको थियौँ र यहाँबाट हाम्रो फ्लो चाहिँ यसरी चाहिँ हुन्छ बेसिक प्याराबोला भनेपछि हामीले भनेको थियौँ है त। यसरी चाहिँ के हुन्छ फ्लो हुन्छ भनेर हामीले चाहिँ यसरी चाहिँ फ्लो हुन्छ भनेर हामीले भनेको थियौँ। र त्यसपछि यताबाट सिपेज भएर आउँदाखेरि यहाँबाट पर्पेन्डिकुलर 90 डिग्री भएर चाहिँ यसरी आउँछ, 90 डिग्री भएर आउँछ र यतातिर हामी डोटेड गरेर यसरी राखेको थियौँ, यो 90 डिग्री भएर आउँछ। सो बेसिक पराबोला चाहिँ हामीले चाहिँ जुन आएको थियो यो लाइन जसलाई हामी फेरिटिक लाइन भनेको थियौँ या टप फ्लो लाइन भन्छौँ, यो भनेको हामी चाहिँ यसरी चाहिँ फाइन्ड आउट गरेको थियौँ। र हामीले चाहिँ कहाँदेखि कहाँसम्म यहाँ एउटा पोइन्ट पी मानेको थियौँ, जुन हामीले एक्स वाइ मानेको थियौँ होइन, एक्स वाइ मानेको थियौँ। र यहाँदेखि यहाँसम्मको जुन यो डिस्टेन्स छ, यो डिस्टेन्सलाई हामीले एक्स मानेको थियौँ, एक्स मानेको थियौँ। र त्यसपछि हामीले के भन्थ्यौँ भने यो डिस्टेन्सको यहाँ यो फिल्टरको स्टार्टिङ पोइन्टदेखि यो डाइरेक्ट्रिक्ससम्मको यो डाइरेक्ट्रिक्स पोइन्ट, डाइरेक्ट्रिक्ससम्मको यो पोइन्टसम्मको जुन डिस्टेन्स छ, यो डिस्टेन्सलाई हामीले एस मानेको थियौँ र यो डिस्टेन्सलाई हामी वाइ मानेको थियौँ। र यो जुन हाम्रो छ यो भनेको डाइरेक्ट्रिक्स डिस्टेन्स र त्यसपछि फोकस पोइन्ट भनेको हाम्रो यो हुन्छ, फोकस पोइन्ट भनेको यो हुन्छ, यो फिल्टरको पहिलो स्टार्टिङ पोइन्ट। र यो पोइन्ट र यसलाई हामी जोडिन्थ्यौँ यो पोइन्ट पी भनेपछि यो डिस्टेन्स बराबर यो डिस्टेन्स हुन्थ्यो, यो डिस्टेन्स बराबर यो डिस्टेन्स हुन्थ्यो। र त्यहाँबाट हामी के गर्थ्यौँ भने यो इक्वेसन चाहिँ हामीले फाइन्ड आउट गर्थ्यौँ। हेर्नुहोस् त, यो डिस्टेन्स भनेको हाम्रो कति हुन्छ, यो भनेको एक्स छ, यो भनेको वाइ भनेपछि यतिको डिस्टेन्स भनेको root under x square plus y square हुन्छ। अनि यतिको डिस्टेन्ससँग बराबर हुन्छ। यतिको डिस्टेन्स भनेको हाम्रो कति छ हेर्नुहोस् त, यहाँदेखि यहाँ भनेपछि एक्स प्लस एस छ, एक्स प्लस के हुने भयो एस। भनेपछि यो चाहिँ हाम्रो के आएको थियो भने इक्वेसन्स अफ हाम्रो के आएको थियो भने बेसिक प्याराबोलाको जुन हाम्रो बेसिक प्याराबोला छ त्यो बेसिक प्याराबोलाको हामीले इक्वेसन हामीले फाइन्ड आउट गर्थ्यौँ। सो अब हामीले सोलुसन गर्दाखेरि न्युमेरिकल सोलुसन गर्दा पनि हामी के गर्छौँ भने यही इक्वेसनको बेसिसमा रहेर हामी के गर्नेछौँ, सोलुसन गर्नेछौँ। सो अब हामीले यहाँ चाहिने भनेको एक्स वाइ हाम्रो एउटा भयो, अर्को हामीले एक्स र एस हामीले चाहियो है त। सो यो इक्वेसनमा हामी के गर्छौँ भने पहिला हामी के गर्छौँ भनेदेखि यो एस चाहिँ जुन हाम्रो अननाउन छ त्यो हामी फाइन्ड आउट गर्नतिर जान्छौँ। सो पहिला हामी के गर्छौँ, यो एस हाम्रो जुन डिस्टेन्स छ त्यो डिस्टेन्स हामीले के गर्छौँ, फाइन्ड आउट गर्नतिर जान्छौँ। सो यो एस हामीले कसरी फाइन्ड आउट गरेको थियौँ, त्यहाँ कसरी फाइन्ड आउट गर्थ्यौँ भनेदेखि यहाँ हामीले सर्टेन बाउन्ड्री कन्डिसन लगाएर हामी के गर्छौँ, एस फाइन्ड आउट गरेको थियौँ। त्यसरी नै यहाँ पनि हामी के गर्छौँ भनेदेखि अब लगाउनु के गर्थ्यौँ भनेदेखि एक्स इक्वल टु डी र अर्को हामी के गर्छौँ why equal to हामी के गर्थ्यौँ भनेदेखि एच है त। जब एक्स हाम्रो डीसम्म हुन्छ, वाइ हाम्रो के हुन्छ यो एचसम्म हुन्छ भनेर हामीले गरेपछि यहाँबाट एस चाहिँ हामी निकालेको थियौँ। सो एस हामी कति निकालेको थियौँ भने S equal to root under D square plus H square minus D यो गरेर हामी चाहिँ के गर्थ्यौँ, एस चाहिँ गरेको थियौँ है त। सो यो एस हाम्रो जुन रहेछ यो डिस्टेन्स त्यो हामी फाइन्ड आउट गर्नतिर जान्छौँ। त्यसको लागि हामीले डी चाहियो, एच स्क्वायर चाहियो र फेरि डी हामीलाई भ्यालु चाहियो। सो अब यो डीको भ्यालु हामी पहिला फाइन्ड आउट गर्नतिर जाउँ है त। सो डीको भ्यालु के हो भनेदेखि त्यसको लागि मैले के भनेदेखि डी कहाँदेखि कहाँसम्मको डिस्टेन्स हो, डी कहाँदेखि कहाँसम्मको डिस्टेन्स, यो जुन हाम्रो यो पोइन्ट रहेको छ यो पोइन्टदेखि हामी यसरी चाहिँ के गर्ने, भर्टिकल लाइन यसरी तान्ने, यसरी तान्ने है त। म यतातिरको यो मेट दिएँ, यहाँ चाहिँ बुझ्नुभयो। यहाँदेखि के गर्ने, लाइन एउटा भर्टिकल लाइन तान्ने। त्यसपछि हामी के गर्छौँ भनेदेखि यहाँ योसम्मको डिस्टेन्सलाई हामी के गर्छौँ भनेदेखि डी चाहिँ हामी के गर्थ्यौँ मानेको थियौँ। कहाँसम्म भनेदेखि योसम्मको डिस्टेन्स भनेपछि यो जुन फिल्टरको यो स्टार्टिङ पोइन्ट चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी के गर्थ्यौँ, यसरी हामीले चाहिँ डी चाहिँ मानेको थियौँ है त। यो भ्यालु भनेको हाम्रो डी हो भनेर हामी चाहिँ भनेको थियौँ। सो यो डी चाहिँ हामीले सुरुमा के गर्नुपर्ने हुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ है त। सो अब यो डी हामी के गरौँ, फाइन्ड आउट गर्नतिर जाउँ है त। अब यो बाँकीको जुन कुराहरू मैले यहाँ यो ड्र गरेर तपाईँले सिकाएको छु यो कुराहरू यो मैले मेटिदिएँ, किनभने यहाँ धेरै कुराहरू भयो, तपाईँले कन्फ्युजन हुन सकिन्छ। जस्ट मैले यो इक्वेसन कसरी आएको थियो त्यो बुझाउनको लागि मैले तपाईँले यहाँ राखिदिएँ। यति भनेको हाम्रो डी हुने भयो, यति भनेको हाम्रो के छ, यो भनेको यति भनेको हाम्रो डिस्टेन्स डी हो, यहाँसम्मको यहाँ डिस्टेन्स भनेको हाम्रो 80 दिएको छ है त। सो डी भनेको हाम्रो यहाँदेखि यो फिल्टरको यो स्टार्टिङ पोइन्ट छ यहाँसम्मको डिस्टेन्स भनेको डी हो, त्यो हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ है त। सो यो हेर्नुहोस् 20, पहिला हामीले चाहिँ हेर्नुहोस् यतिको डिस्टेन्स भनेको हेर्नुहोस् त, यो यतिको डिस्टेन्स हामीले निकाल्यो भनेदेखि यतिको डिस्टेन्स डी भनेको यो यतिको डिस्टेन्स प्लस यो यतिको डिस्टेन्स भनेको हाम्रो डी हो भनेपछि यतिको डिस्टेन्स प्लस यतिको डिस्टेन्स गऱ्यो भनेदेखि हाम्रो यो डीको भ्यालु आउन जान्छ। सो यतिको डिस्टेन्स हामी कसरी निकाल्छौँ, यो भनेको 0.3 इन्टु के गर्छौँ भने यो एल 0.3 इन्टु एल गरेपछि यो सी पोइन्ट आउँछ, यो यति गरेपछि यो आउँछ। सो 0.3 इन्टु के गरौँ 29 गरौँ है त। 0.3 इन्टु के गरौँ भने 29 गरौँ, यो कति आउँछ भने 11.7 आउँछ, 11.7। यो चाहिँ यो यतिको डिस्टेन्स भनेको हाम्रो 11.7 आउने भयो। अब हामीले यो बिचको यो डिस्टेन्स जुन छ यो बिचको डिस्टेन्स यो यति निकाल्न थिएनौँ। सो यो यति कसरी निकाल्ने भने टोटल डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो 80 दिएको छ टोटल डिस्टेन्स। सो यो यति टोटल डिस्टेन्सबाट हामी यतिको डिस्टेन्स घटायो भने हाम्रो यतिको डिस्टेन्स आउँछ, फेरि यतिको डिस्टेन्समा हामी यतिको डिस्टेन्स घटायो भने हाम्रो यतिको डिस्टेन्स आउँछ। सो हामी के गर्छौँ भने 80 भनेको यो टोटल डिस्टेन्स, टोटल डिस्टेन्सबाट हामी के गर्ने यो यतिको डिस्टेन्स घटाउने माइनस हामी के गर्नु भने यो यतिको पनि डिस्टेन्स गरेपछि हाम्रो के आउँछ भनेदेखि यो बिचको जुन यो डिस्टेन्स रहेछ त्यो डिस्टेन्स आउँछ। सो यो डिस्टेन्स हाम्रो के आउँछ 21 मिटर आउँछ। सो यो बिचको जुन डिस्टेन्स छ यो डिस्टेन्स भनेको यो 21 चाहिँ हाम्रो मिटर हुने भयो। अब हेर्नुहोस् त डी हामीले सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ। सो यो डी भनेको हाम्रो के हुन्छ, यो यतिको डिस्टेन्स प्लस यतिको डिस्टेन्स भनेपछि 11.7 प्लस के हुन्छ 21 भनेपछि यो कति हुने भयो 32.7 मिटर हाम्रो के आयो डीको चाहिँ हाम्रो भ्यालु आयो है त। सो डीको भ्यालु हाम्रो कति आयो 22 पोइन्ट कति आयो? 7 मिटर हाम्रो आयो। हेर्नुहोस् त, अब यहाँ हामीले डी भइसक्यो एस निकाल्नको लागि। अब एच हामीले निकाल्नु पर्ने हुन्छ है त। सो एच हामीले निकाल्नु पर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ हाम्रो एच भनेको यहाँ क्वेसनमा अलरेडी हामीले दिन्छौँ। एच भनेको के हो? वाटर लेभल हो है त। बेसदेखि वाटर लेभलसम्मको डिस्टेन्स भनेको एच हो। सो बेस भनौँ या कि हामी के भनौँ यो ग्राउन्ड लेभल भनौँ, यहाँदेखि यो वाटर लेभलसम्मको यो डिस्टेन्स भनेको हेर्नुहोस् त 13 हामीले दिएछ। भनेपछि एच इक्वल टु हामीले कति दिएछ? 13 मिटर चाहिँ हामीले दिएको छ। सो यता पनि हेर्नुहोस्, यो पुरै ड्यामको पनि हाइट दिएको छ यहाँ 15 मिटर, जुन यो अर्दन ड्याम छ त्यसको हाइट टोटल 15 मिटर दिएछ। सो यो हाइट तपाईँहरू नलिनु होला है त। यो एच लिँदाखेरि धेरै ठाउँमा झुकेर के गर्छ भनेदेखि यो जुन हाइट दिएको छ 15 मिटर, यो लिएर चाहिँ गरिदिन्छ है त। यो लिएर गरिसकेपछि अब के हुन्छ तपाईँको न्युमेरिकल स्वतः तपाईँको रङ हुन जान्छ। सो न्युमेरिकल गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो एच भनेको के हो? एच भनेको चाहिँ यो ग्राउन्ड लेभल जुन छ, यो ग्राउन्ड लेभल, यो यहाँ ग्राउन्ड लेभल भनौँ या बेस भनौँ, यो अर्दन ड्यामको जुन बेस छ त्यो बेसदेखि वाटरसम्मको, यो वाटरसम्मको जुन हाइट छ त्यो हाइट भनेको एच। जहाँ हाम्रो क्वेसनमा 13 मिटर दिएछ। सो अलरेडी हामीले चाहिँ 13 मिटर लियौँ है त। सो हेर्नुहोस्, अलरेडी हामीले सबै कुराहरू यहाँ दिएको छ। सो यहाँबाट हामी के गर्न सक्छौँ? सजिलैसँग एस निकाल्न सक्छौँ है त। सो एस हेरौँ, एस भनेको अब के हुन्छ? रुट अन्डर, अब डी स्क्वायर थाहा छ हामीलाई कति छ? 11.7, 32.7 को स्क्वायर प्लस एच भनेको 13 को स्क्वायर माइनस डी भनेपछि 32.7। यसलाई क्यालकुलेट गर्नुलाई यो एस जुन डिस्टेन्स हामीले कहाँदेखि कहाँसम्म, यहाँदेखि यो डाइट्रिकसम्मको डिस्टेन्स जुन एस छ त्यो डिस्टेन्स हामीले चाहिँ सजिलैसँग निकाल्न सक्छौँ है त। सो एस हाम्रो कति आउँछ? एस कति आउँछ भने 2 पोइन्ट है त, 2.4893 आउँछ। यसलाई राउन्ड अप गर्नु भनेदेखि 2.49 तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यति मिटर हाम्रो एस आइरहेछ। भनेपछि एस हामीले किन निकाल्यौँ त? एस किन निकाल्यौँ भनेदेखि हेर्न सक्नुहुन्छ हामीले क्वान्टिटी अफ सिपेज निकाल्न भनेको छ। क्वान्टिटी अफ सिपेज भनेको हाम्रो के हुन्छ? क्यू इक्वल टु के हुन्छ? के इन्टु एस हुन्छ। जहाँ हामीले के अलरेडी दिएको थियो एस हामीले फाइन्ड आउट गर्छौँ भनेदेखि यहाँबाट हामीले क्वान्टिटी अफ सिपेज निकाल्न सक्छौँ। त्यही भएर हामीले चाहिँ पहिला नै मैले के गरेँ? एस निकाल्ने है त। त्यही भएर मैले के गरेँ? एस निकाल्ने। सो एस हेर्नुहोस् त, हामीले यसरी निकाल्न सक्छौँ। एस हाम्रो कति आयो? 2.49 आयो। एस थाहा छ के हामीले दिएछ भने चाहिँ Q into Q equal to के हुन्छ? के इन्टु एस। यहाँ राखेपछि हामीले क्वान्टिटी अफ सिपेज हामीले चाहिँ निकाल्न सक्छौँ है त। अर्को हामीले इक्वेसन्स अफ बेसिक प्याराबोला हामीले निकाल्न भनेको छ है त। इक्वेसन्स अफ बेसिक प्याराबोला निकाल्न भनेको छ। सो यसको भ्यालु मैले यहाँ लेखिदिएँ। सो यसको भ्यालु हाम्रो कति आउँछ भनेदेखि कति आएछ? 2.49 मिटर हाम्रो है त। सो यस हामीले यसरी निकाल्छौँ है त। यो फर्मुलाबाट हामीले एस निकाल्छौँ। सो फर्मुला कसरी आयो? यो इक्वेसन अफ प्याराबोलामा के भने बाउन्ड्री कन्डिसन आएपछि हाम्रो हेर्नुहोस् त, डी एक्सको ठाउँमा हामीले यो राख्यौँ, वाइको ठाउँमा हामीले यो राखेपछि यो इक्वेसन आउँछ है त। सो अब यो मैले मेटिदिएँ है त। सो अब फेरि म के गर्छु भनेदेखि यहीँबाट जान्छु। इक्वेसन्स अफ बेसिक प्याराबोला भनेको x square plus y square equal to के हुन्छ भने एक्स प्लस एस हुन्छ, एक्स प्लस एस हुन्छ। अब हामी के गर्छौँ? यसलाई स्क्वायरिङ गर्छौँ। स्क्वायरिङ गर्छौँ के हुन्छ? X square plus y square equal to हाम्रो के हुन्छ भने एक्स स्क्वायर प्लस के हुन्छ? 2 एक्स एक्स प्लस के हुन्छ? S square. यसको बोथ साइड स्क्वायरिङ गरेपछि यसको स्क्वायर हट्छ अनि ए प्लस बीको स्क्वायरमा आउँछ, यो आउँछ। अब x square x square cancel हुन्छ। So y square equal to हाम्रो के हुन्छ? 2 एक्स एस प्लस के हुन्छ? एस स्क्वायर हुन्छ, जहाँ why equal to के हुन्छ? रुट अन्डर 2 एक्स एस प्लस के हुन्छ? एस स्क्वायर हुन्छ। यो भनेको हाम्रो इक्वेसन्स आयो है त। एउटा यो हाम्रो इक्वेसन्स आयो। अब इक्वेसन हेर्नु, एस पनि हामीले थाहा छ, यहाँ सब्स्टिट्युट गर्नु होला। अब अननोन भनेको हाम्रो एक्स र वाइ हाम्रो अननोन छ। सो एउटा हामीले एक्स मान्दाखेरि वाइ आउँछ, या कि वाइ मान्दाखेरि हाम्रो वाइ आउँछ, वाइ मान्दाखेरि हाम्रो के छ? एक्स आउँछ। सो यो भनेको के हो भनेदेखि यो भनेको हाम्रो के इक्वेसन्स अफ के हुने भयो? इक्वेसन्स अफ बेसिक प्याराबोला है त। बेसिक प्याराबोला, बेसिक प्याराबोलाको इक्वेसन भनेको थियो, यो हामीले निकाल्यौँ। अब हामी के गरौँ भने यहाँ भ्यालु सब्स्टिट्युट गर्नतिर जाउँ है त। हेर्नुहोस् त, भ्यालु हामीले यहाँ छँदैछ। सो हामी के गरौँ? Why equal to हामी के गरौँ? Root under 2 into x into यो हेर्नुहोस् त के छ? 2.49 प्लस के गरौँ भनेदेखि 2.49 को स्क्वायर गरौँ। अब यदि तपाईँले चाहिँ यसको इक्वेसन चाहिँ हामीले थाहा पाइसक्यो, यो आयो। यदि तपाईँले यसको चाहिँ कोअर्डिनेट निकाल्न चाहनुहुन्छ भने के गर्नुहोस् हेर्नुहोस्, मैले यहाँ के गरेँ कि कोअर्डिनेट माने है त। ल यहाँ म के गर्छु भने कोअर्डिनेट माने। सपोज मैले के गरेँ भनेदेखि एउटा मान्दाखेरि अर्को आउँछ, एउटा मान्दाखेरि मैले अर्को आउँछ। भनेपछि एक्स मैले मिटरमा माने, वाइ पनि म के गरेँ मिटरमा आउँछ भनेर माने है त। अब म के गर्छु भने इक्वेसन्स अफ बेसिक प्याराबोलाको चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि फ्लो लाइन कस्तो आउँछ त्यसको लागि हामीले कोअर्डिनेट चाहियो। सो अब यहाँ म के गर्छु भने भ्यालुहरू सब फाइन्ड आउट गर्न। सपोज एक्स म के गर्छु 0 मान्छु है त। सपोज एक्सको भ्यालु चाहिँ मैले 0 लेट गर्छु भनेपछि यहाँ म के गर्छु एक्सको भ्यालु 0 राख्दाखेरि हाम्रो यतिको स्क्वायर भनेपछि के आउँछ भने 2.49 आउँछ। 2.49 हाम्रो के छ वाइ आउँछ। अब फेरि के गर्छु भनेदेखि एक्सको भ्यालु सर्टेन म राख्छु। सपोज म अब 10 राखिदिन्छु है त। अब 10 राखिदिन्छु कति आउँछ भनेपछि यहाँ तपाईँ सब्स्टिट्युट गर्नु होला। अब एक्सको ठाउँमा 10 राख्नुहोस्, यसलाई क्यालकुलेट गर्नु, वाइको भ्यालु आउँछ। वाइको भ्यालु अब कति आउँछ भने 7.48 आउँछ, 7.48 आउँछ। फेरि अब वाइको भ्यालु गर्छु, फेरि म सर्टेन एउटा के गर्छु भने रेन्जको लिन्छु, जस्तै 0 to 10 लिए 10 to अब के गर्छु 20 लिन्छु। ल अब 20 म लिन्छु। 20 लिँदाखेरि फेरि एक्सको ठाउँमा 20 राख्नु ल। 20 राखेपछि हाम्रो कति आउँछ भनेदेखि 10.286 आउँछ। अब त्यसपछि म के गर्छु, 30 राख्छु है त, 30 राख्छु। 30 राख्दाखेरि फेरि मेरो के आउँछ, अर्को भ्यालु आउँछ, कति आउँछ भने 12.47 आउँछ। अब म के गर्छु भने यहाँ 40 राख्छु भनेदेखि हेर्नुहोस् त हाम्रो टोटल कति आएको थियो भनेदेखि डीको भ्यालुमा कति आएको थियो हेर्नुहोस् त 32.7 आएको थियो। भनेपछि 30सम्म हामी लिएछौँ। अब के गर्छौँ भने 32.7 एकैचोटि हामी लिइदिउँ, 32.7 लिइदिउँ। 32.7 लिँदाखेरि हाम्रो के आउँछ भने यो 13 मिटर आउँछ, किनभने अलरेडी थाहा छ 33मा हाम्रो के छ 13 हुन्छ। भनेपछि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो के आयो भनेदेखि हाम्रो कोअर्डिनेट आएको। अब यो कोअर्डिनेट तपाईँले प्लोट गर्नुहुन्छ भनेदेखि यो चाहिँ तपाईँले चाहिँ यो चाहिँ फेरिटिक लाइन या टप लाइन भनौँ, यो चाहिँ हामीले इक्वेसन पराबोलाको हामीले कोअर्डिनेट सबै थाहा छ, इक्वेसनबाट कोअर्डिनेट थाहा छ। यहाँ प्लोट गर्दाखेरि हामी फ्लो नेट कसरी यहाँ फ्लो हुन्छ भनेदेखि हामीले ड्र गर्न सक्छौँ। भनेपछि यो हामीले चाहिँ फाइन्ड आउट गर्न सकिहाल्यौँ। अब हामीले के भनेछ भनेदेखि हेर्नुहोस् त क्वान्टिटी अफ सिपेज हामीले फाइन्ड आउट गर्न भनेछ। सो क्वान्टिटी अफ सिपेज भनेको हाम्रो के हो, क्यू हो। हामीलाई थाहा छ क्यू इक्वल टु के हुन्छ, के इन्टु एस हुन्छ। सो के हामीलाई थाहा छ, हेर्नुहोस् क्वान्टिटी अफ सिपेज यहीँ मैले लगाएँ Q equal to K into S हुन्छ। के हामीले कति थाहा छ 5 इन्टु 10 टु पावर के छ 3 छ इन्टु एस, एस भनेको के छ 2.49, 2.49। हेर्नुहोस् यो के छ सिएम पर सेकेन्डमा छ, यो भनेको हाम्रो के छ मिटरमा छ। सो मिटरलाई पनि हामी के गरौँ सिएममा लगाउँ, सो के गरौँ 10 टु पावर 2 गरौँ है त। अब यसलाई क्यालकुलेट गर्नुलाई, यसलाई क्यालकुलेट गरेपछि तपाईँ के आउँछ भनेदेखि क्यू आउँछ है त। सो क्यू कति आउँछ भनेदेखि है त, क्यू कति आउँछ भनेदेखि 2.1.244245 आउँछ है त। 1.245 245 हाम्रो के आउँछ भनेदेखि यो centimeter cube per second, centimeter cube per second per सिएममा हाम्रो के आउँछ, यो क्यू आउँछ है त। यो क्यूको भ्यालु आउँछ, यति आयो। अब यसलाई तपाईँलाई अर्को युनिटमा तपाईँले लान चाहनुहुन्छ, जस्तै meter cube per second per meter लेन्थमा लान चाहनुहुन्छ भनेदेखि यसलाई युनिट चेन्ज गर्नु होला होइन। सो त्यो युनिट चेन्ज गर्दाखेरि यदि यसलाई चाहिँ मिटर क्युबमा लानुहुन्छ भनेदेखि हाम्रो कति आउँछ भनेदेखि 1.245 इन्टु के हुन्छ 10 to power -4 meter cube per second per मिटरमा आउँछ है त, पर मिटर लेन्थ अफ ड्याममा आउँछ। सो यसरी तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ है त। सो एकदम इजी रहेको छ है त, यो न्युमेरिकल एकदम इजी रहेछ। मैले डिटेली नै तपाईँलाई सिकाएँ यो कसरी फर्मुला आउँछ, कसरी हामीले इक्वेसन निकाल्न सक्छौँ। त्यही भएर यहाँ भिडियो अलिकति लामो भयो है त, भिडियो अलिकति लामो भयो होला। यदि तपाईँले चाहिँ इक्जाममा गर्नुहुन्छ भने यति के गर्नु पर्दैन है त। जस्ट तपाईँले के गर्नुहोस् भनेदेखि इक्वेसन्स अफ पराबोला यो लेख्नु होला। इक्वेसन अफ पराबोला लेखिसकेपछि यहाँबाट हामीले एस चाहियो, सो सुरुमा तपाईँले चाहिँ एस निकाल्नु होला है त। सुरुमा एस निकाल्नु होला, फर्मुला थाहा छ हामीलाई। सो फर्मुला त्यो काउन्ट गर्नुलाई एस इक्वल टु यो हुन्छ अनि इक्वेसन अफ पराबोला यो हुन्छ। यहाँबाट एस निकाल्दा यो निकाल्ने, त्यसपछि एस भइसकेपछि हामी के गर्ने भनेदेखि यसलाई नै के गर्ने भनेदेखि डेरिभेटिभ गरेपछि हाम्रो यो आउँछ, डेरिभेटिभ भनेपछि स्क्वायरिङ गरेपछि यो आउँछ, स्क्वायरिङ गरेपछि यो क्वेसन आउँछ, यसमा आइसकेपछि एस थाहा छ, सबै थाहा छ, यसपछि यो आउँछ, त्यसपछि यो आउँछ। यति यो यति डाइमेन्सन यो देखाउनु पर्दैन, जस्ट हामीले जे जे कुरा चाहियो त्यो क्यालकुलेसन गरेर निकाल्छ। जस्तै डी चाहियो डी निकाल्ने, एच चाहियो एच आयो, भइहाल्यो, यसको कुरा भयो, त्यसपछि फर्मुला राख्ने, सिधै आउँछ है त। सो यसरी चाहिँ तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, as a homogeneous earthen dam of homogeneous सेक्सनको यदि होरिजेन्टल फिल्टर डाउन स्ट्रिममा दिएछ भनेदेखि तपाईँले चाहिँ न्युमेरिकल गर्न सक्नुहुन्छ है त। सो यो न्युमेरिकल तपाईँले इम्पोर्टेन्ट राख्नु होला। र अर्को पनि यहाँ अर्दन ड्यामको हाम्रो न्युमेरिकल रहेको छ हैन, अर्दन ड्यामको न्युमेरिकल रहेछ। त्यो न्युमेरिकलमा पनि हामीले सिपेज नै निकाल्न भनेको छ हैन, calculate the seepage flow rate भनेर सोधिरहेको हुन्छ। तर त्यसमा के हुन्छ भनेदेखि यहाँ हाम्रो होरिजेन्टल फिल्टर छ, त्यहाँ होरिजेन्टल फिल्टर राख्दैन है त। जस्तै अहिले हामीले होरिजेन्टल फिल्टर यहाँ राखेर गयो भनेदेखि हामीले क्वेसनमा के पनि सोध्न सकिन्छ भनेदेखि यहाँ होरिजेन्टल फिल्टर छैन भनेर क्वेसन दिन्छ, सबै कुरा यही हुन्छ, यहाँलाई होरिजेन्टल फिल्टर छैन। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि निकाल्नु पर्छ, त्यसको लागि यो एङ्गलहरू लिएर तपाईँले गर्नुपर्ने हुन्छ, त्यसको फर्मुला चाहिँ छुट्टै हुन्छ। सो नेक्स्ट भिडियो म चाहिँ त्यो पनि न्युमेरिकल लिएर आउनेछु है त। सो त्यो पनि न्युमेरिकल सोध्न सकिन्छ इक्जाममा है त, त्यो पनि इम्पोर्टेन्ट रहेको छ। सो यो एउटा अर्दन ड्यामको भयो, अर्को अर्दन ड्याम भनेको हाम्रो फिल्टर नभएको पनि सोध्न सकिन्छ। सो त्यो पनि म भिडियो लिएर आउनेछु। सो भिडियो कस्तो लागिरहेछ तपाईँले कमेन्ट गर्न नभुल्नु होला र साथीहरू पनि सेयर गर्नु होला है त साथीहरू।